देखाइरहेका छौँ। सरकारको निर्देशनमा 3को टाइम दिएको थियो यो सुकुम्बासी बस्ती खाली गर्नुपर्ने र 3 दिनमै सरकारले चाहेको समयमा डोजर हाल्ने तयारी गरिराखेको दृश्य तपाईँलाई हामीले देखाइराखेका छौँ। देख्न सक्नुहुन्छ, बालेन सरकारलाई अब कसले रोक्न सक्छ? सुकुम्बासीहरू झन्डै 30 वर्षदेखि यहाँ बस्दै आएका थिए।
गर्दाखेरि सुकुम्बासीका मनमा अनेकन प्रश्न छन्, अनेकन चिन्ता छन्, उनीहरूको आँसु बगिरहेको छ। स्थायी भए पनि बस्ने ठाउँ थियो, सरकारी जग्गा भए पनि
डोजरै डोजर दृश्य तपाईँलाई देखाउँछौँ, तपाईँ देख्न सक्नुहुनेछ। तपाईँलाई दृश्य देखाइरहेका छौँ। यहाँ यो गाडीमा सुकुम्बासीहरूको सामान लिँदैछ र सुकुम्बासी बस्ती हटाउनु स्वाभाविक हो र सुकुम्बासी हटाउँदै गर्दा उनीहरूलाई पनि सुरक्षित बासको सुनिश्चितता गर्नुपर्छ। त्यो सरकारको दायित्व हो। यदि सरकारले तत्कालमा पनि ती कुराहरू बस्तीमा अरू चासो दिएन भने सुकुम्बासीहरू फेरि सडकमा उत्रिने चेतावनी दिएका छन्। त्यसतर्फ पनि हामी सरकारलाई गम्भीर रूपमा आग्रह अनुरोध गर्न चाहन्छौँ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। डोजरै डोजर सुकुम्बासी बस्ती मैदान पार्ने तयारी गरिरहेको छ र यहाँका सबै सुकुम्बासीहरू यहाँबाट निस्किरहेका छन्। क्रमैशः निस्किने कार्य चलिरहेको छ र तपाईँलाई दृश्य हामीले देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ।
अहिले सुकुम्बासी परिवारमा रहेको
विशेष गरी सुकुम्बासी बस्तीलाई राम्रो कुरा हो तर यहाँ अलिकति बास व्यवस्थाका कारण यहाँ सुकुम्बासीहरूलाई पूर्ण बासको व्यवस्था सरकारले गरेको छ। बस्ती हटाउनलाई मात्रै पर्याप्त हुँदैन, मानिँदैन यसलाई त्यो कुरा मानिँदैन। यसतर्फ पनि सरकार गम्भीर भएर लाग्नेछ र हामी सरकारलाई यहाँबाट पनि आग्रह गर्न चाहन्छौँ। अहिले बालेन सरकारले यो बस्तीमा डोजर चलाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ। विशेष गरी यो सुकुम्बासी बस्ती यहाँबाट मैदान पारिँदैछ, अस्थायी आवास, अस्थायी टहराहरू भत्काइँदैछ। सम्भवतः तपाईँ दृश्य देख्न सक्नुहुनेछ। अहिलेको ताजा अपडेट र यहाँका सुकुम्बासी बस्तीको
दर्शकवृन्द, यतिखेर एक्सकाभेटर डोजर लगाएर यतिखेर यो भत्काउने काम चाहिँ बट्टाबट सुरु गरिसकेको अवस्था छ। यो यही ठाउँ हो जहाँ योभन्दा लगभग एक वर्ष अगाडि कुनै बालेन शाहले यो बस्तीहरू हटाउन खोज्दाखेरि यहाँ ठुलो रूपमा झडप भएको अवस्था थियो। नेपाल प्रहरी, नगर प्रहरी। दर्शकवृन्द, यही ठाउँ हो जहाँ कुनै बेला यो सुकुम्बासी बस्ती हटाउनका लागि कोसिस गर्दाखेरि बालेन शाहलाई असफलता मिलेको थियो। जुन अहिले उहाँ प्रधानमन्त्री भइसकेपछि यो कामलाई पुरा गर्नका लागि उहाँ लागिरहनु भएको छ र अब पुरा हुने स्थिति पनि देखिन्छ। लगभग सौहार्दपूर्ण वातावरण छ। कुनै बेला यही ठाउँ हो जहाँ नगर प्रहरीमाथि सुकुम्बासीहरूले खुकुरी निकाल्ने र ढुङ्गामुढा प्रहार गर्ने सम्मको स्थिति भएको थियो। तर अहिले भने सौहार्दपूर्ण वातावरणमा नेपाल प्रहरी र नगर प्रहरी दुवैको सहायतामा यो भत्काउने काम सुरु गरिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डोजर चाहिँ बस्तीभित्र अब प्रवेश गर्न लागि रहेको छ। केही छेउछाउका संरचनाहरू उहाँहरूले भत्काइसक्नु भएको अवस्था छ।
बस्तीभित्र छिर्ने क्रममा छ। यहाँहरू।
रवि लामिछाने र आर्यन राई कसैको पनि छाती देखिँदैन यहाँ। कोही व्यक्ति पनि
हेलो।
हुन्छ।
विपद परिस्थितिमा जस्तै बाढी पहिरोले बगाउँछ।
होइन, विपद र सुकुम्बासी फरक भयो, विपद र सुकुम्बासी फरक है सर।
हजुर हजुर, हजुर हजुर, ठिक छ,
विपद पछि सुकुम्बासी भएका भन्न खोज्नु भयो उहाँले।
बस त्यहाँ आउँछ है फेरि कुरा।
ठिक छ, ठिक छ,
तपाईँले त भन्नुभयो बेरोजगारहरू मात्रै सुकुम्बासी, यस्तो बोल्नु मिल्छ?
होइन, मिल्दैन।
भर्खर त्यही भन्नुभयो।
होइन, सुकुम्बासी
वास्तविक सुकुम्बासी त साँच्चीकै पीडित हुन् नि त, दैवले कर्मले ठगेका हुन् नि त, दुवैले, दैव अनि कर्म।
पीडित हो, कर्मले भन्दिनँ म कर्मले भन्दिनँ,
ठिक छ। तपाईँले भन्नुभयो।
जे भन्नुहोस्,
म कर्मले भन्दिनँ। कर्म गर्नुपर्छ, हात थाप्नुपर्छ, कर्म गर्नुपर्छ क्या, अनि खान पाइन्छ।
सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यो पछाडिका कुरामा नजाउँ।
हजुर भन्नुहोस्।
अब सरकारले सुकुम्बासीलाई स्थानान्तरण गर्ने, अझ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालका नीतिहरूका कुरा गरेको छ। सुन्नु, अब तपाईँहरूको अनुरोध चाहिँ के हो क्या? अब सरकारलाई के हो, के गरिदिए हुन्थ्यो? अब यो पछाडिका कुरा यस्तो उस्तो फल्ना भन्नुभन्दा।
म बोल्छु अनि तपाईँ भन्नु है।
हजुर हस्,
हिँड्ने बेला ढोकाबाट हिँड्ने, निस्किने बेला झ्यालबाट निस्किने, भाषा बुझ्नु है मेरो।
हजुर,
हिँड्ने बेला ढोकाबाट निस्किने, निस्किने बेला झ्यालबाट निस्किने, त्यही ढोकाबाट निस्किने भइहाल्यो नि त। त्यही ढोकाबाट निस्किनुलाई मेरो भाषा बुझ्नु है,
दर्शकहरूले बुझ्नु प्रयास गर्नुहुन्छ, सरकारले बुझ्ला सायद।
सन्दर्भ के हो त?
भाषा बुझ्नु है।
प्रष्ट रूपमा भनिदिनु न।
प्रश्न भन्दैन न म, अब ल बुझ्ने गरी भनिदिनु क्या, सरकारको कानसम्म पुगोस् होइन,
बुझिएन क्या हामीले तपाईँ।
सुन्नु न, मेरो भाषा बुझ्नु।
आँखासम्म पुगोस्। हजुर
मेरो नाम भनिहालेँ मैले।
होइन, ढुङ्गा बोल्छ भने जस्तो भयो क्या, यो चाहिँ छोडिदिनुहोस्, स्पष्ट भनिदिनु।
तपाईँले आफ्नो परिचय, आफ्नो चाहिँ पेसा भन्न रुचाउनु भएन किन? होइन, नाम भन्नुभयो, पेसा भन्न रुचाउनु भएन। अनि पेसा भन्नुहोस् न कृपया, सोध्नु त पाइए पनि।
कृषक।
हजुर, कृषक तपाईँ। मतलब यहाँ सुकुम्बासी बस्तीमा के खेती गर्नुहुन्छ?
केही गर्दैन।
सोधेँ मैले नर्मल।
तपाईँ मिडियाको मान्छे होइन?
होइन, पाइन्छ, पाइन्छ, पाइन्छ,
एजेन्डा के हो? के खालको प्रश्न सोधेको
होइन, पाइन्छ, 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 पाइन्छ।
उहाँले पाइन्छ भन्नु।
डिह्युमनाइजिङ, डिसरेस्पेक्टफुल प्रश्न नसोध्नु है।
होइन, पाइन्छ, पाइन्छ, पाइन्छ।
के प्रश्न सोधेको थियो?
ए, पाइन्छ, बोल्न पाइन्छ।
तपाईँ यहाँ के खेती गर्नुहुन्छ भने के हो?
होइन, बोल्न पाइन्छ भने। होइन, बोल्न पाइन्छ।
आफूलाई राम्रोसँग सोसल जस्टिस अनि सोध्नुहोस्।
ए भगवान्, बोल्न पाइन्छ। कृषक बोल्न पाइन्छ।
त्यहाँ आर्मीलाई सोध्नुहोस् के अरे नेपाल किन गरेको?
आर्मीलाई सोध्नु होइन आर्मीलाई सोध्नु, बोल्न पाइन्छ।
प्रश्न सोध्ने तरिका
तपाईँ राम्रो क्वेसन सोध्नुहोस्। म किसान हो, कृषक हो, म हलो जोत्छु, दुईवटा गोरु हुन्छन्, ज्वाली हुन्छ, पछाडि हलो हुन्छ, त्यही ठाउँको मान्छे हुँ। अब कसले के बोल्यो कसो बोल्यो त्यो कुरातिर नजानुहोस्। यो सुकुम्बासीमा हलो जोत्ने ठाउँ हुँदैन हो। यहाँ त किन आयो भने स्वार्थले आएको हो। के स्वार्थ हुन्छ भने जो पनि मान्छे, एउटा कुरा म तपाईँलाई आज भन्छु, भोजन मिठो हुँदैन क्या, भोक मिठो हुँदैन, निन्द्रा मिठो हुँदैन, ओछ्यान मिठो हुँदैन, निन्द्रा लाग्यो।
सवार यो गाडी जानकारी लिइरहेको पनि हुनसक्छ। दृश्य
गाडी छिर्छ सर, पछाडि
हजुरलाई सजिलो हुन्छ कि
पछाडिबाट अप्ठ्यारो भयो। हामीले तपाईँलाई अगाडि ढकेलेको छ, अनि
के छ?
ओछ्यान पनि बाहिरपट्टि लैदिएर बाहिरपट्टि तपाईँले एकछिन रेस्ट गर्नुहोस्। तपाईँहरूको सामानहरू केही पनि हुँदैन यहाँ, यतापट्टि साइड लागेको छ, केही पनि हुँदैन। ल त्यो म्याट्रेस स्याट्रेस बाहिर लैदिनुपर्छ भने लैदियो, बाहिरपट्टि उता खाली ठाउँमा गएर उहाँहरू रेस्ट गर्नुहुन्छ। ल जाम म्याडम आउनुहोस्, म्याडम आउनुहोस्, तपाईँहरूको सामान यतापट्टि केही पनि हुँदैन। तपाईँहरू त्यहाँबाट हेर्नुभयो हुन्छ, त्यहाँबाट हेर्नु, बाहिरबाट हेर्नुभयो हुन्छ। यतापट्टि म्याडम पनि बाहिर निस्किनुहोस्, बाहिर।
भित्र जाने भए खतरा निस्किन्छ आज है।
के भन्नुहुन्छ
यसरी निकाल्ने काम भइरहेको छ। साइड लगाएका सामानहरू नष्ट हुन्छन् कि बिग्रिन्छन् कि भन्ने पिर पनि छ।
हजुरलाई के पनि हुँदैन, सुरक्षित ठाउँमा बस्नुहोस्। हजुरको सामान हामी चलाउँदैनौँ। यहाँ बस्नुहोस् के, यहाँ बाहिरबाट हेर्नु न, तपाईँको सामान चलाउँदैनौँ। यहाँ आउनु। होइन ठिक छ, खाना पकाउने ठाउँमा त हामी लान्छौँ नि त। दबाई हो, अरू के के बोक्नुहुन्छ?
दर्शक सुकुम्बासीहरूलाई यसरी निकालिँदैछ।
दर्शक यहाँ भित्रै रहेको सुकुम्बासीहरूलाई चाहिँ अहिले चाहिँ उहाँहरूलाई बाहिर निकालिएको अवस्था छ। उहाँहरूलाई चाहिँ आफ्नो सामानहरू यथास्थानमा सुरक्षित रहनेछ भन्ने आश्वासन प्रहरीहरूले दिइरहेको अवस्था छ। र यहाँ केही मानिसहरू
भाइ नगर न, त्यहाँ आइरहेको छ।
के भयो दिदी, के भयो?
काम लाग्छ नि।
मान्छेको मानवताको नाम माताले माताको हेर्नु पर्दैन। अलक्षिणाहरू हामीले आफ्नो आफूले तल राखेको छ नि, अलक्षिणा राक्षसहरू।
हामीले जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि मिल्थ्यो होइन। आफ्नो सामान आफैले निकाल्छु भन्न पाइँदैन।
मान्छेले कति हुन्छ नि,
यत्रो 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 महँगी तेल डोजरमा हालेर खर्च गर्नु भने गरिब जनतालाई बाँड नि त पैसा बरु खानालाई देऊ।
यिनीहरूले जिम्मा लिनुपर्छ। हामीले त साइड लाएर बसेको मान्छे हो। गोरु लिनलाई गोरु त
आफै भत्काइरहेको छ, किन ल्याउनु पर्यो डोजर?
डोजर किन ल्याउनु?
कुन चाहिँ बिल्डिङ कुन चाहिँ पक्का घर हो र डोजर चाहिनलाई?
हातले भत्काए पनि गइहाल्छ, किन ल्याउनु डोजर?
दुईवटा चक्का दुईवटा बाँस हामी निकाल्न सक्दैनौँ, हामी आफै निकालिदिन्छौँ अब जस्ताले बाँस।
हामी आफैले गरिरहेको छौँ त सुरक्षा। रोगी बिमारी मान्छेले त्यसो गर्नु मिल्छ? जाकिन्छ भनेर हामीले भित्रपट्टि साइड लाग्छ त डोजर सोजर ढुङ्गा लाएर फुटाइदिन्छु। हुन्छ नि, एउटा बिमारी मान्छेलाई अलिकति बिमारीको नातामा हेर्नु पर्दैन? हामीले साइड लाएर भित्रपट्टि बसेको छौँ। के गरेको यो डोजर किन ल्याउनु पर्यो? बालन कहाँ मऱ्यो? त्यसलाई लाज लाग्दैन? गरिबको झोप्रो भत्काउन आउनेलाई भोट माग्न आउने बेला दैलो दैलो आएर गरेको हाम्रो भोट खाए।
भोट माग्न आउने बेलामा सुकुम्बासी खाँदै हिँड्यो,
हामीले त्यो भोट गएर गर्नेलाई राडीको छोरा किन आएको? नबस्ने ठाउँ नखाने ठाउँ के गरेको यो मान्छेहरूले? एउटा हुन्छ नि गरेको। हामी पीडित मान्छे जाने कहाँ?
बारम्बार भनेको छ हामीले छानबिन गरेर व्यवस्था गरेर भत्काउ, हामी छोडिदिन्छौँ।
हामी कहाँ जानु छानबिन आऊ भनेर भन्नु भनेको के हो यो? हामी जाने कहाँ?
छानबिन गर न पहिला, छानबिन गरेर व्यवस्था गर अनि हामी छोडिदिइहाल्छौँ नि।
राडीको मान्छेहरू
छोड्ने पनि छ, हामीले जबरजस्ती हामी गर्दैछौँ।
राम्रोसँग हामीले छोडिदिइरहेको छौँ आफ्नो सामान आफै ल्याएर। रोगी बिमारलाई त्यसो गर्नु मिल्दैन। यो को हो? जसले त्यसको श्वास जोड छैन, बाँचेर खानु पर्दैन त्यसले। यो धरतीमा उभिन पर्दैन। उसको सम्पत्ति दिएर छ, त्यो गर्दा हामी गरिब कहाँ लाने? त्यसको जाने सम्पत्ति ल त, सम्पत्ति हुनेको सम्पत्ति बाँड, बाँसलाई बालेर काटे बाँड, सबै सम्पत्ति बाँड गरिन त्यही सुकुम्बासीलाई किन ऊ गर्छ? कुर्सीमा गइस, कुर्सीमा गइसले गरिबलाई किन दुःख दिएको? आफ्नो कति पोखले कति मिलाएर गरेको निकाल बालेर आऊ।
जबरजस्ती निकाल्नु जबरजस्ती सबै भित्र छ मेरोमा।
तपाईँहरू किन आएको यो बालेरलाई फुटाउनु? हामीले पकाएर खाने बाँडेको निकाल भाइ, हामीले दुःख कटेर गरेको यो लोन अपाङ्ग बिमारी बच्चाहरूलाई के गरेको यो?
निकालिहाल्छ, निकाल्दा
साइड लाएर बसिरहेछ त, बदमास भनेर गरेको के हो यो?
भन्ने बित्तिकै कोठा पाउँछ, सोधेमा कसरी कोठा पाउँछ?
यो बालन यहाँ किन आएको? पत्रकारहरू ल्याउनु सजिलोले बालनलाई यही
लगेर के व्यवस्था गर्नुपर्छ पहिला भन्ने बित्तिकै कोठा कसैले दिन्छ यहाँ?
मान्छेले कति दुःख गरेर भगवान् यो सुकुम्बासीले किन आएर गर्नु पर्यो?
सरकारमा बिल्डिङमा बस्नु पैसा के म्याद पाउँछ भन्ने दुई दिनमा हामीले कोठा पाउँछ हामीले।
खाते बालन कहाँ गयो? अरू बिमारी बच्चाहरू केही भयो भने के गर्छ? त्यसले जिम्मा लिन्छ? जिम्मा लिन आओस् त्यो, त्यसले गर्नुपर्छ। एउटा हुन्छ नि मान्छेको लाज शर्म पसेको दाना पर्यो यो।
दाना होइन कि दाना दाना होइन नि दाना।
यसको सम्पत्ति ल्याएर यहाँ पारोस्, अब छानबिन गरेर पारोस्। हुनेलाई माथि सम्पत्ति उसलाई माथि माथि पुऱ्याएको पुऱ्याएको छ, नहुनेलाई तल झरेको झरे। त्यस धनी र गरिब बराबर बनाओस् त साले काट्नु। त्यसले धन सम्पत्ति ल्याएर पारोस्।
दर्शकगण, यतिखेर प्रधानमन्त्री बालेनको आदेशको अनुरूप यहाँ सुकुम्बासी बस्ती खाली गर्दैछ भने दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यहाँ चाहिँ डोजरले बस्तीहरू भत्काइरहेको छ, टहराहरू भत्काइरहेको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्री बालेन शाहले स्ट्याटस मार्फत सम्पूर्ण सुकुम्बासीहरूलाई यो चाहिँ स्थायी रूपमा व्यवस्थापनको लागि चाहिँ यो कार्य गरिएको हो भन्दै हुनुहुन्छ।
हाम्रो खै फर्स्ट एड किट होला, त्यहाँ लिएर आउने।
थापाथलीको सुकुम्बासी बस्ती हिजोसम्म सब झोप्रा झापुल्ने बस्ती भए पनि यहाँ लाखौँ सङ्ख्यामा बसोबास थियो। हामी सुकुम्बासीहरूले यो हाम्रो बसोबासको थाक थलो भनिरहेका थिए, तर यति बेला काठमाडौँ महानगर, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त पहलमा यो बस्ती खाली गरिँदैछ, भत्काइँदैछ।
भन्नु देशमा हुन्छ यस्ता नेताहरूलाई पाल्ने जनता भेडा कस्ता हो? यो जनताले यो जनतालाई यो हालत छ।
पक्कै पनि नागरिकहरूको आक्रोश चाहिँ नेताहरूसँग पनि छ।
खोलो बाढी आयो भने बगाएर जान्छ, तहस नहस, सत्य मान्छे बाँच्ने ठाउँ भएन यहाँ।
अनि ती नेताहरूलाई चाहिँ हामीहरूले पटक पटक भोट हालेर जितायौँ, तर अहिलेसम्म पनि हामीलाई उचित व्यवस्थापन नगरिदिँदाखेरि हामीहरूलाई चाहिँ भोटमा मात्रै युज गर्दाखेरि चाहिँ यो यस्तो अवस्था आएको हो भनेर चाहिँ उहाँको गुनासो
यो चोर डाका फटा गुन्डा ट्याबे मुन्जे हिजडा पुलिस संसार बाँच्ने मात्रै ठाउँ भयो यो थलो भएको नेपाल मातृभूमि नेपाल। हिजो राजाले संरक्षण गरेर पृथ्वीनारायण शाहले आर्यको देश हो यो। साला यी नेताले त 14 अञ्चल 75 जिल्ला बौद्धल 46 46 साल बौद्धल घोषणा भयो।
उहाँको चाहिँ अब उहाँ बुवाको चाहिँ अब राजा, पूर्व राजालाई चाहिँ सम्झिँदै हुनुहुन्छ उहाँले चाहिँ।
यिनैले घोषणा गरे, यिनलाई मैले राजालाई मारे, राजा हत्यारा राजालाई पोको पारेर एकतिर थन्काइदिए। अनि यी बर्म लुट गरेर देश दोहन गरेर मोज मस्ती चैन गरेर जनतालाई भेडा बनाएर बुद्धु बनाएर आफू स्वमस्त लुटेर दुनियाँ विश्वमा विश्व ब्याङ्कमा पैसा लिएर स्विजरल्यान्ड राखेर चैन गरेर बसे, मोज मस्ती गरेर बसे। अहिले एउटा व्यक्तिले गरौँ भन्दा 8 10 हुन्छ, एउटा बालिन साथै नगरको मेयर र त्यो के थियो त, पहिचान थिएन नि त्योभन्दा पहिले मेयर हुनु पर्ने। मैले त एक दुई सालमा यति परिवर्तन गर्न सक्ने आँट भएको व्यक्तिलाई यो दुनियाँले साथ दिने भने त्यो मान्छे कहाँ विश्व जा, त्यसले जाँच दिन सक्नु पर्यो, दिनु पर्यो। अब अहिले यसरी जनता सब लाग्नु पर्यो, मिडिया उसै लाग्नु पर्यो, प्रशासन उसैपट्टि लाग्नु पर्यो। यो देश बनाउनु र देश बनाउनु, यो देशको गरिबका जनताबाट रात खाने भए, पसिनाबाट तलब भत्ता खाने भए पुलिसले पनि साथ दिनु पर्यो, पत्रकारले पनि दिनु पर्यो। झुटो मिडियामा लेख्नु भएन के बाउले झुटो लेखिदियो, छोराले राजीनामा के उसले राजीनामा दिनु दिएर त्यो नाटकी गरेर हुन्छ? सत्य तथ्य लेख्नु पर्यो कोही पत्रकार भएर पनि जनताको पछि लाग्नु पर्यो, जनताको काम गर्नु पर्यो, जनता हित हुनु पर्यो।
उहाँको आक्रोश चाहिँ सञ्चारकर्मीहरूसँग पनि छ होइन।
चाहिँ सरकारले केही पनि गरेको छैन। संस्थाहरूले यति सहयोग गरिरहेको छ कि अस्ति बाढी पीडित जाँदा पनि एउटा के पनि गरेन, सबै संस्थाले गरे।
अब के भन्नुहुन्छ बालेन सरकारलाई? तपाईँहरूको बस्तीमा डोजर चल्यो
बालेन सर उस डोजर चलाएको छ, अब सरकार उसको छ, हामीले के भन्नु सक्छौँ, के पनि भन्नु सक्छौँ।
होइन, तपाईँहरूको कदम अब कस्तो हुनसक्छ सडकबाट?
अब हाम्रो कदम अब यस्तो नि, अब के अरे हामी सुकुम्बासी हो होइन, सुकुम्बासी हो। अब जग्गा दिन्छ भने जग्गामा हामी बस्नु सक्छौँ, जहाँ पनि बस्न सक्छौँ हामी, उसले दिन्छ भने छैन होइन, कुनैको छ होला, उनीहरू अगाडि अगाडि गए, हाम्रो थिएन, यहाँ बस्यो।
भनेको सरकारले पुनर्वासको व्यवस्था गर्नुपर्छ भन्ने हो।
व्यवस्था गरिदिनु भयो भने हामी बस्नु सक्छौँ।
तपाईँहरूलाई कहाँ लान्छु भनेर
त्यो खै त्यो केही पनि भनेको छैन, त्यति 81 आएको 2 दिनमा हामी कहीँ जान सक्छौँ।
तँलाई दशरथ रङ्गशाला लान्छु भनेको छ अहिलेलाई।
अहिले दशरथ रङ्गशाला हुन्छ, हामीलाई जहाँ लग्यो भने एक दुई दिन अब त्यता बसाएर कतै लान्छ भने हामी जान्छौँ।
अनि सामान उठाउन पाउनुभयो तपाईँको सामान?
सामान चाहिँ भित्रबाट लिएर आयौँ। के अरे अब 2 दिनमा अब के भन्दा कि 10 गते ऊ के सूचना दियो, बेलुका राति 12 गते बिहान आएर हामी भत्काउँछौँ, तपाईँहरूको सामान निकाल्नु भन्नुभयो। अब यहाँ त माया पुग्यो नि त, कि पहिले हामीलाई 15 दिन सूचना, 15 दिनको चान्स दिनुपर्छ नि, हामी सरकारसँग पनि बोल्नु सक्छौँ, त्यो हो नि त।
दाइको नाम भन्नु न।
मेरो नाम प्रकाश मगर, म यो घरको काम गर्छु, म के भन्छ घरमा पनि काम गर्छु, बाटोमा भेट्दा बाटोमा काम गर्छु, जता पनि काम गर्छु।
ए, तपाईँको कतै पनि जग्गा छैन त्यसो भए?
छैन,
कुन ठाउँबाट आउनुभयो नि पहिला चाहिँ तपाईँ?
म बालमा बस्थेँ।
होइन, हजुरको जन्म स्थान
स्थल जन्मस्थान मेरो त भुटाङतिर जन्मेको हो।
ए
मेरो बुवा भुटाङ, बुवा यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ? कतिजनाको परिवार हुनुहुन्छ
हाम्रो 5-6 जना हो। मेरो भाइहरू चाहिँ के अरे विदेशमा छन्।
भाइहरू?
फार्मेसी
त्यसो भए तपाईँहरूलाई कहाँ लिने भन्ने सरकारले भनेको छैन
के पनि भनेको
अहिले तपाईँहरू परिवार कहाँ लाने भनेर केही सूचना दिनुभएको छैन?
के पनि सूचना दिएको छैन। पहिला चाहिँ अब त्यो यो के भन्छ यो माओवादीको सरकार आउँदाखेरि बाबुराम मन्त्री हुँदाखेरि हो त्यो त लाने भन्नुभएको थियो होइन।
बाबुराम भट्टराईले उहाँ उसमा तारकेश्वरमा त्यहाँ बिल्डिङ बनाएर राखेको छ नि तपाईँहरू लाने भनेर।
बालाजुमा।
हजुर, त्यो त लाने भन्नुभएको थियो, हामीले मलाई त्यति थाहा छैन,
अब त्यहीँ लिने रे तपाईँहरूलाई, अहिले पनि त्यहीँ लिने भन्ने कुरो छ।
त्यही दिने भन्नुभएको छ। अब के गर्नुहुन्छ, अब पैसा नतिर्नु बस्नु पाउने भने बस्दिने हो।
जान सहमत हुनुहुन्छ?
हजुर।
होइन, उहाँहरूले त तपाईँहरूले त अब फ्रीमै राख्ने हो नि त, पैसा लाग्दैन नि।
पैसा लाग्दैन तपाईँहरूलाई।
होइन, के त्यो बेला पैसा लाग्ने के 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 भनेको थियो। अन्त त्यहाँको स्थानीयवासीले यहाँ सुकुम्बासी बस्नै नदिने भनेर भनेको। अनि त्यसो भनेपछि हामी बस्नु सक्दैन नि त।
ए स्थानीयले भन्यो।
स्थानीयले यहाँ सुकुम्बासी बस्नु दिँदैन हामी भनेपछि हामी बस्ने कसरी?
ए भनेपछि त्यहाँ पनि विरोध भइसकेपछि तपाईँहरूले नबस्ने भन्नुभयो।
अनि विरोध हुन्छ नि त, विरोध गरे।
अब यो सरकारलाई के भन्नु छ, बालेन सरकारलाई?
खै के भन्नु, हामी उनीहरूको सरकारी जग्गामा बस्यो हामी, होइन के अरे आफ्नो जग्गामा त बस्यो होइन नि।
भोलि अर्को सरकार आयो भने यहाँ फेरि आउनुहुन्छ बस्तीमा बस्न?
बस्नु भने आउने हो, जग्गा खाली छ भने बस। यो जग्गा हेर्दा अहिले यहाँ यस्तो राम्रो भएको, हामी बसेर राम्रो भएको हो। यस्तो खालको कति पानी जम्ने, कहाँ खाल्टो हुने, हामी त कहाँ कहाँबाट काम गर्ने ठाउँबाट माटो लिएर आएर पुरेर बनाइसकेपछि यहाँ राम्रो देख्यो नि। त्यस्तो यहाँ 63 साल,
कति वर्ष भयो तपाईँ बस्नु भएको?
63बाट।
हजुर 63 साल।
भनेपछि अब सरकारले चाहिँ तपाईँहरूलाई पक्षमा के गर्नु पर्यो भन्ने आश छ तपाईँहरूलाई?
अब यसले केही पनि गर्दैन भन्ने आश छ। यसले त काहीँ केही गर्नु सक्दैन।
होइन दिदी, तपाईँ यहाँ आएर बोल्नु दिदी। होइन मास्क नखोले नि हुन्छ, केही हुन्न, मा आउन
ए यतानिर आउनु न
दिदी। दिदी सुन्नु सुन्नु, म बिस्तारै भन्छु दिदी। आमा, तपाईँको आवाज सुने छैन, अगाडि आएर बोल्नु, अलिकति आवाज सुन्छ। यहाँ अगाडि आएर बोल्नु त।
दर्शक पनि यतिखेर चाहिँ नगर प्रहरीहरूले यहाँको सुकुम्बासी बस्तीको जुन सामानहरू व्यवस्थापनको लागि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। उहाँहरूले तपाईँ देख्न सक्नुहुन्छ।
म उता काकासँग काकालाई सोध्छु।
काका मभन्दा पछि आऊ।